परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, आजको हाम्रो कर्ता परिवार हुनुहुन्छ परमादरणीय समाजसेवी दिदी, हाल अमेरिका निवासी हुनुहुन्छ, गीता डंगोल दिदी हुनुहुन्छ। उहाँले आफ्नो धामवासी पिताजी सानो बाबु महर्जनज्यू र त्यसै गरेर मा उहाँको मुवा नानी मैया महर्जनको नाममा आज सेवा अर्पण गर्नुभएको छ। समस्त धर्मपरायण भक्त सुन्दर साथजी, हामी परमात्माको गुणानुवाद गाइरहेका छौँ। आउनुहोस्, आजको बीतक प्रारम्भ गरौँ। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परम धामको भूमिका आनन्दै आनन्द, परम धामको भूमिका आनन्दै आनन्द। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम,
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा।
प्रेम में मगन होयो खुल्या दरवाजा धाम,
प्रेम में मगन होयो खुल्या दरवाजा।
इन विध साथ जी जागिए बताए देउरे जीवन,
इन विध साथ जी जागिए बताई देउरे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन,
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द,
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द,
परम धामको भूमिका आनन्दै आनन्द,
परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राची महाराज, उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद बीतक साहेब बीतक प्रारम्भ भएको आज 20औं दिनमा उपस्थित भएका छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुनसाजी, आजको कर्ता समाजसेवी परमादरणीय दिदी गीता डंगोल दिदी हुनुहुन्छ। हाल उहाँ अमेरिका हुनुहुन्छ र हामीलाई आजको यजमान बनेर सेवा पठाउनु भएको छ। र गीता दिदीले आफ्नो समस्त परिवारको नाममा सुख शान्ति र समृद्धिको कामना गर्दै र त्यसै गरेर उहाँले यो सेवा पुर्याउनु भएको छ। उहाँलाई हामी हृदयदेखि आभार व्यक्त गर्दै र उहाँहरूको परिवारलाई परमात्माको कृपा बनिरहोस् र उहाँका धामगमन हुनुभएका जति पनि आत्माहरूको नाममा उहाँले श्रद्धाञ्जली दिनुभएको छ, यो पुण्य स्मृतिको कार्य हो र उहाँहरूलाई पनि परमात्माको कृपाले ती आत्माहरूलाई पनि परमात्माको कृपा बनिरहोस् भन्ने भावनाको साथमा म आफ्नो बानीलाई अगाडि बढाउन जाँदैछु र हजुरहरूलाई गुरु वन्दनाबाट स्वागत गर्दै हुनुहुन्छ र दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला र सुन्दर साथ भक्त समुदाय र अनलाइन मिडिया प्रणामी सञ्जाल यसको संयोजक हुनुहुन्छ दीपक पाण्डेजी हुनुहुन्छ भने र दिव्य दर्शन टेलिभिजनका संयोजक हुनुहुन्छ परमादरणीय दाजु मणि पाण्डेजी हुनुहुन्छ। त्यसै गरी भजन गायक केदार तिमल सिन्हाज्यू, तबला वादक प्रवीण पोखरेलज्यू, क्यामेराम्यान बहिनी यमुनाजी लगायत समस्त यहाँ उपस्थित हुनुभएका धर्मपरायण सुन्दर साथी, यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् सतगुरुको वाणी श्रवण गरौँ।
ओ मेरे सतगुरु प्रणाम बार बार, ओ मेरे सतगुरु प्रणाम बार बार। होठ पे हो आपका ही, होठ पे हो आपका ही नाम बारंबार। ओ मेरे सतगुरु प्रणाम बार बार, ओ मेरे सतगुरु प्रणाम बार बार।
दे, हे दयालु भक्ति का दे दान बारंबार। ओ मेरे सतगुरु प्रणाम बार बार, ओ मेरे सतगुरु प्रणाम बार बार।
हे सद्गुरु महाराज, हजुरको चरणमा बार बार नमन गर्न चाहन्छु। हजुर मेरो जीवनको आधार हुनुहुन्छ, हजुर मेरो सहारा हुनुहुन्छ। हर पल मेरो होठले हजुरकै नाम लिइरहेको हुनेछ। जय होस् मेरो सतगुरु।
मेरे मोहन आपने क्या नहीं दिया हमें, मेरे मोहन आपने क्या नहीं दिया हमें। धन्य धन्य है आपको प्रणाम बार बार। ओ मेरे सतगुरु प्रणाम बार बार। होठ पे हो आपका ही, होठ पे हो आपका ही नाम बारंबार। ओ मेरे सतगुरु प्रणाम बार बार। सोए जग को तुम जगाने आए हो गुरुवर मेरे, सोए जग को तुम जगाने आए हो गुरुवर मेरे। भक्ति में मन को लगाना नाथ बारंबार, भक्ति में मन को लगाना नाथ बारंबार। ओ मेरे सतगुरु प्रणाम बार बार।
प्रेम भावले जय हो। हे सद्गुरु महाराज, हजुरलाई पल पल याद गर्न सकूँ, हजुरको नाममा जीवन व्यतीत गर्न सकूँ, यही हो मेरो जीवनको भाग्य दिन। हे सद्गुरु महाराज।
बार बार हो जन्म, हर जन्म में आप हम। बार बार हो जन्म, हर जन्म में आप हम। यूं ही हमको आप देना, यूं ही हमको आप देना ज्ञान बारंबार। ओ मेरे सतगुरु प्रणाम बार बार, ओ मेरे सतगुरु प्रणाम बार बार। होठ पे हो आपका ही, होठ पे हो आपका ही नाम बारंबार। ओ मेरे सतगुरु प्रणाम बार बार, ओ मेरे सतगुरु प्रणाम बार बार, ओ मेरे सतगुरु प्रणाम बार बार।
बोलिए सद्गुरु महाराज की। सुन्दर साथजी, हिजोको प्रसंगमा हजुरले श्रवण गर्नुभयो र जयराम कंसरालाई महाप्रभुले सम्झाउनु भएको थियो कि हे जयराम कंसरा, तिमी त परमधामको आनन्द लिने आत्मा हौ र तिमीले परमात्माको चर्चा श्रवण गर्ने आत्मा हौ। त्यसैले त्यो कुरालाई याद गर। ब्रजमा खेलेको, रासमा खेलेको, अहिले जागनीको ब्रह्माण्डमा आएको र परमधाममा त्यो फुलबाग, नुरबाग, अन्नवन, दुलैचा, पश्चिम चौगान, बराबर मतवन, महावन, पुखराज पर्वतमा लिएको आनन्दको याद गर त हे ब्रह्मात्मा, हे जयराम कंसरा भनेर जाति स्मरण गराउँदै हुनुहुन्छ। र जयराम कंसरालाई सम्झाउनुहुन्छ महाप्रभुले, हे सुन्दर साथी, आमालाई यहाँ राख। र कैसा प्रेम तुमसे ब्रज में करते श्री राज। र श्री राजी महाराजले ब्रजको प्रेमको कुरा गर्नुभयो र चर्चा गर्ने क्रममा प्राणनाथजीलाई प्रसाद खिलाउनु भयो। अनि खिलाइसक्नु भएपछि अनि शयन कक्षमा विश्रामालयमा लिएर जानुभयो। त्यसपछि उहाँले भन्नुभयो कि हम न आए इत पौडन, म यहाँ सुत्न आएको होइन। हम न आए पौडने हमारी त और गरज। हे जयराम कंसरा, म यहाँ सुत्न आएको होइन, सुतेकोलाई जगाउन आएको हुँ। जागो जगाऊ जुगत सो, छोडो निद विकार, पहिचान गराउ पिउँसो, सुफल गरौँ अवतार। संसारलाई उद्धार गर्नु छ। त्यसैले जो सोवत है वो खोवत है, जो खोवत है वो क्या पावत है, जो जागत है वो पावत है, जो पावत है सो पावत है। अब जाग मुसाफिर भोर भयो, अब तक तुम क्यों सोवत है। जो सुत्यो उसले के पायो? त्यसैले जिन पायो तिन समायो, राख त जोर छिपाए। हे सुन्दर साथी, हे जयराम कंसरा, तिमी मलाई सुत्नको लागि आग्रह गर्दैछौ र संसारमा हामी सुत्न मात्रै आएका हौं त। आहार निन्द्रा भए मैथुनाञ्चन। आहार भनेको खानु, निन्द्रा भनेको सुत्नु। हामी सुत्न मात्रै आएका हौं त संसारमा। त्यसैले जब पुग्यो 10 खेल्नेको रस, जब पुग्यो 20 जवानीको रेस, जब पुग्यो 30 दाजुभाइको रिस, जब पुग्यो 40 जहान बच्चा पालिस, जब पुग्यो 50 कानमा बतास, जब पुग्यो 60 हातमा लाठी, जब पुग्यो 70 कुनातिर भौतरी, जब पुग्यो 80 मजेरीमा बसी, जब पुग्यो 90 हब्बे न कब्बे, जब पुग्यो 100 यमराजको भय। हामी संसारमा खालि यतिकै लागि आएका हौं त। हे जयराम कंसरा, मायामा भुल्नु भएन, मायादेखि भाग्नै भएन, मायादेखि जाग्न। मायाले कहाँ पुर्याइरहेको छ हामीलाई? संसार नै सर्वे सर्वा हो भनेर हामीलाई मायाले प्रलोभन दिइरहेको छ, भुलाइरहेको छ, तर हामी भुल्ने आत्मा होइन। त्यसैले जयराम कंसरा, म यहाँ सुत्न आएको होइन, सुतेकोलाई उठाउन आएको हुँ। तिमी जाग, हेर कसरी तिमी परमधामको झिलना गर्थ्यौ, कसरी तिमीले परमात्मालाई रिझाउँथ्यौ। त्यसैले संसारमा 60,000 वर्ष तपस्या गरेका ऋषिमुनिहरू पनि मायाबाट निक्लेको छैन। स्वयं सृष्टिकर्ता ब्रह्माजी भन्नुहुन्छ, 60 वर्ष सहस्त्राणि मया तप्तम तप पुरा नन्द गोप ब्रजकासम पाद रेणु पल्लभ्यम तथापि न मया प्राप्तम भन्नुहुन्छ। 60,000 वर्ष तपस्या गर्ने स्वयं सृष्टिकर्ता ब्रह्माजी भन्नुहुन्छ, 60,000 वर्ष तपस्या गरेर पनि मायालाई जित्न सकेको छैन भन्नुहुन्छ, मायाबाट मुक्त हुन सकेको छैन भन्नुहुन्छ। त्यसैले मायाबाट मुक्ति हुनको लागि पल पल जप गर्नुपर्छ, पल पल ध्यान गर्नुपर्छ, पल पल परमात्मालाई याद गर्नुपर्छ। याद करो सोई साइत जो हँसने माग्या खेल, सो खेल खुसाली लेके उठो कीजिए अब खेल।
इच्छा न देखी नहीं किसी की परवाह, एक धाम हृदय में लेके उदाय दीजिए अरबा। माया गए पोताने घर, माया आफ्नो घरमा जान्छन् जब हामी परमधामको याद गरिरह्यो भने। हामी जति परमधाम याद गर्छौं, यादको उल्टो परमात्माको दया हुन्छ। त्यसैले गुण धनी की याद कर पकर प्यु पाए, सुख बैठे सुख पालमे देशी वतन पहुँचाए। हामी धनीको याद गरिरह्यौं भने परमात्माको कृपा भयो भने पानी परे पनि छाता ओढे जस्तै, पानीले भिज्न नसक्ने, पानीदेखि ओभान रहन सक्ने। त्यसैले मायाको काम हो आफ्नो आफ्नो विस्तार फैलाउने हो। तर हामी मायाबाट कसरी जाग्न सक्छौं त भन्दा, हे परमात्मा, यो सबै हजुरको हो। जसले आफ्नो गुण अङ्ग इन्द्रियलाई जित्न सक्छ सत्संगको माध्यमबाट। जितात्मा प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुःख से आगमन पाइन नित्या ताम तितिक्षस्व भारत भनिन्छ। जसले आफ्नो गुणाङ्ग इन्द्रियलाई जितिसकेको छ, जितात्मा प्रशान्तस्य परमात्मा समाहित, परमात्माको नाम जपिरह्यो भने उसले आफ्नो गुणाङ्ग इन्द्रियलाई जित्न सकिन्छ। किनभने त्यो लाग्दै लाग्दैन, संसारप्रति मन लाग्दै लाग्दैन। जित्यो नि त उसले आफ्नो मनलाई, आफ्नो इन्द्रियलाई जित्यो नि त। कुर्वाङ्ग निव सर्वस्व भनिन्छ। जसरी एउटा कछुवाले आफू मजाले जाडो महिनामा घाम तापिरहेको हुन्छ, गुणाङ्ग इन्द्रिय पुरै बाहिर फिजाइरहेको हुन्छ। जब उसलाई थाहा भयो कुनै हात्ती आउँदैछ, कुनै घोडा आउँदैछ, कुनै मनुष्य आउँदैछ भने उसले हतार हतारले आफ्नो सबै गुणाङ्ग इन्द्रियलाई भित्र पार्छन् र उसको बाहिरको कवचलाई हात्तीले कुल्चिए पनि केही नहुने, घोडाले कुल्चिए पनि केही नहुने, मान्छेले कुल्चिए पनि केही नहुने। त्यो बाहिरको कवच त्यति शक्तिशाली छ उसको, तर उसको शरीर भने यति नर्म छ, यति नम्र छ, कुनै हड्डी छैन उसको शरीरमा। त्यसैले कछुवाले जान्दछ कि मेरो रक्षा म आफै गर्नुपर्छ भनेर उसले सर्वाङ्ग निव कुर्वस आफ्नो वशमा गुणाङ्ग इन्द्रिय पार्दछ। त्यसै गरेर जितात्मा प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुःखस्य तथा मान अपमानय। न उसलाई मान खोज्छ, न अपमानसँग डराउँछ, न लाभसँग उसलाई मतलब छ, न हानिदेखि ऊ दुखी हुन्छ, न पाए दुखी हुन्छ, न पाए सुखी हुन्छ, न नपाए दुखी हुन्छ, न दिनसँग न रातसँग। ऊ त रात्रि पनि परमात्माको नाम जपिरहन्छ, उसको श्वासले नाम जपिरहेको हुन्छ। त्यसैले रात्रिकालमा पनि परमात्मालाई सोहम, उसको श्वास श्वासमा परमात्मालाई जपिरहेको हुन्छ। या निशा सर्वभूतानि तस्याम जागृति संयमी, जो सच्चा परमात्माको ब्रह्म आत्मा हुन्छ ऊ रात्रिकालमा पनि मस्तले परमात्मासँग ध्यानमा लीन भइरहेको हुन्छ। उसलाई कुनै रात्रि छैन, कुनै दिन छैन, कुनै जाडो छैन, कुनै गर्मी छैन। शीतोष्ण सुख दुःख से तथा मान अपमानय। गुणाङ्ग इन्द्रिय त्यसरी जित्न सकिन्छ। गुणाङ्ग इन्द्रियलाई आफ्नो वशमा पार्न सक्छ। कसरी भन्दा जसले परमात्माको धेरै भक्ति गरेको हुन्छ, साधना गरेको हुन्छ। त्यसैले जितात्मा प्रशान्तस्य परमात्मा समाहित, परमात्मामा समाहित भयो भने सबै काम आफै तमाम हुन्छ। न मायादेखि भयभीत हुन्छ, न स्वर्ग नर्कदेखि भयभीत हुन्छ। आहार निन्द्रा भय मैथुनञ्चन सामान्य मेतत् पशु भिन्नरानम। ऊ सामान्य प्राणी जस्तो हुँदैन। त्यसैले योगयुक्त विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्मा भूतात्मा कुर्वान नपिन लिप्यते। देख्दाखेरि दुनियाँ जस्तै हुन्छ, देख्दा दुनियाँ जस्तै हुन्छ हे जयराम कंसरा, तर ऊ दुनियाँसँग त्यति कनेक्सन हुँदैन। सबैको कुरा सुनि पनि रहेको हुन्छ, सबै कारोबार व्यवहार संसारिक गरी पनि रहेको हुन्छ, तर उसको श्वास श्वासमा परमात्माको नाम जपिरहेको हुन्छ। त्यसैले ऊ परमात्मा संसारदेखि भिन्न हुन्छ। तुम देखत मोहे इन इंड में मैं 14 तबक से दूर, अन्तर्गत ब्रह्माण्ड थे सदा साहेब के हजुर। देख्दाखेरि दुनियाँ जस्तो देखिन्छ, साधारण मान्छे जस्तो देखिन्छ, तर उसले परमात्मालाई निरन्तर जपिरहेको हुन्छ। सुत्दाखेरि पनि सुपने में खिन नछोडे, सपनामा पनि उसले एकछिन जप छोड्दैन। तो क्यों छोडे साक्षात जी, बिउजिँदा त कसरी झन् छोड्न सक्छ र? परमात्माको कृपा नै त त्यस्तो छ। दया दिएको प्युजीकी हृदय माहे विध विध विख्यात जी। परमात्माको भक्ति गरिसकेको व्यक्तिलाई अब तिमीले जप नगर, तप नगर, ध्यान नगर, पूजा नगर, पाठ नगर, मन्दिर नजाऊ, चाहिँ नि भजन कीर्तन नसुन, सत्संगमा नजाऊ भन्यो भने उसलाई कति डाहा छटपटी हुन्छ, किनकि ऊ त्यसको लतमा लागिसकेको छ, मग्न भइसकेको छ। पिया प्रेममै होए मगन, मग्न भइसकेको छ। हे जयराम कंसरा, त्यसैले मायाबाट पल पल टाढा हुन सक्छौँ, पल पल निक्लिन सक्छौँ, तर के को आधार भन्दा जसले परमात्मामा समाहित भएको हुन्छ। मेरो जे छ यो सबै परमात्माको। तुझमे श्याम मुझमे श्याम सबमे श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं पराया। सबै परमात्मामा लीन भइदियो। आज जयराम कंसराको आत्मा जागृत भएको छ। मग्न हुनुभयो, रुनुभयो जयराम कंसरा। यहाँ प्राणनाथजीको वचन सुनेर क्यों जोगमाया मिने बदले तुम आकार, जोगमाया ने बीच में रहे क्यों करारे सिंगार। हामी रासलीला खेल्दा खेल्दै कति प्रेमको श्रृंगार गर्थ्यौं, कृष्ण अन्तर्ध्यान हुँदा कति विलाप गर्थ्यौं र ब्रजमण्डलमा कति हामी कृष्णसँग प्रेम लीला गर्थ्यौं। त्यसैले हे सुन्दर साजी, दान लीलानी रामत कर्ता माथे माही मखन ने भार। हामी रामत गर्थ्यौं, प्रेमको लीला गर्थ्यौं। अनि खिन मात्र जो अलग थयो तो बिछोड खिन न खमाए। हामी श्री कृष्णसँग एक क्षण पनि बिछोड हुन सक्दैनथ्यौं। ब्रजमण्डलको याद गर त जयराम कंसरा। खिन मात्र जो अलगा थैया तो बिछोड खिन खमाएची। हामीलाई सहन हुँदैन थियो। हामी त्यो प्राण बल्ल परमात्मा श्री कृष्णसँग ब्रजमा कस्तो प्रेम गर्दथ्यौं। त्यसैले ब्रज तनी आवार रे, त्यो ब्रजको याद गर त हे जयराम कंसरा, तिम्रो त्यो माया, तिमी मायामा लागेको सबै कुरा संसारलाई भुलिदेऊ। ब्रजको याद गर, रासको याद गर। त्यति प्रेम गर्थ्यौ श्री कृष्ण परमात्मासँग। तुम क्यों उठले किए राजसो साम सामे वचन। राजश्यामाजीलाई हामी परमधामको रंग परवाली मन्दिरमा गएर उठाउन जान्थ्यौं। उठो रे प्यारे पिया नवल विलासी, प्राप्त भयो चित रूप प्रकाशी। हे राजी उठिस्यो उठिस्यो राजी, हामी हजुरलाई बोलाउन आयौं। प्राप्त भयो श्री अक्षरातीत, श्याम श्याम जी साथ रे, प्रथम पातौं सातौं घात, दो पुल रेती पाल रे, सोह्र तेह्र छुन्द नव देहुरिया, तापु निज पाल रे। यसरी गाउँथ्यौं नि हामी। हे ब्रज, हे जयराम कंसरा, याद गर, क्यों कर तुम राज से दिखाए जो वृन्दावन। श्री राजीले हामीलाई वृन्दावन कस्तो आनन्द देखाउनु भएको थियो। वृन्दावनको प्रेमको याद गर त, रासको आनन्द लिऊ त। हे सुन्दर साथ, हे जयराम कंसरा, क्यों कर तीत खेले तुम मिलके ब्रजका साथ, क्यों कर राज रमे तुम सो क्यों खेले थेले बात। राजी महाराज रासलीला खेल्दा खेल्दै हे जयराम कंसरा, हेर त त्यहाँ केशरबाईले इन्द्रावतीलाई, मलाई, सुन्दरबाईलाई, राजीलाई खेल्न मसँग एकछिन दिनु न भनेर केशरबाईले माग्नुभयो। अनि राजीलाई त म कसैलाई दिनै सक्दिनँ भनेर भने। राजी महाराजले के गर्नुभयो? एक गोपिनीलाई एक कृष्ण भनिदिनु भयो। एकाङ्की नरम्ते, एक्लै नरम्ने कृष्ण, अनि 12,000 गोपिनीलाई 12,000 कृष्ण बनेर टोले टोले खेले कृष्ण, त टोली टोली भएर कृष्ण खेल्नु भएको याद गर त। हाम्रो लागि एक गोपिनीलाई एक कृष्ण, केशरबाईलाई कृष्ण, इन्द्रावतीलाई कृष्ण, सुन्दरबाईलाई कृष्ण, करुणा सखीलाई कृष्ण, ब्रजका ललितालाई, प्रभावतीलाई, विशाखालाई, सबैलाई कृष्णै कृष्ण, कृष्णै कृष्ण मिलेको थियो। त्यसैले कृष्ण एक होइन, अनन्त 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 रूप हुनुहुन्छ। कृष्णलाई जान्नलाई हजारौं वर्ष तपस्या गरे पनि सक्दैन।
जन्मान्तर सहर्षेषु तपो ज्ञान समाधिन नरानाम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। कृष्णको भक्ति बुझेर सकिँदैन। त्यसैले हेर, हामी घर घरमा मन्दिर बनाउँथ्यौं श्री कृष्णलाई। जयराम कंसरा, हामीले हरेक घर यहाँ मन्दिर बनौँ, सबका दिलमा प्रभु बसुन्। हाम्रो दिल दिलमा कृष्ण बस्नुहुन्थ्यो। अहिले तिमीले आफ्नो दिलमा मायालाई बस्न दिएको जयराम कंसरा। हेर्नुहोस् त, परमात्मा बस्ने घरमा मायालाई बास दियो भने के हुन्छ? परमधाम त अन्धकार हुन्छ, देखिँदैन। कहाँ हौज कोसर, कहाँ मानिक पहाड, कहाँ चोटीराङ, कहाँ बरिराङ, कहाँ फुलबाग, कहाँ नुरबाग, कहाँ अन्नवन, कहाँ दुबदोलेचा, कहाँ पश्चिम चौगान, कहाँ बराबन, कहाँ मधुबन, कहाँ पुखराज पौरतवत, कहाँ अधबीचको कुण्ड, कहाँ बङ्गलाजी, कहाँ हौज कोसर, कहाँ तापु महल, कहाँ कुञ्ज निकुञ्ज बनी, कहाँ पाटघाट, कहाँ सातघाट, कहाँ अग्नि नैऋत्य वायव्य ईशान कोण, सब कुरा त बिर्सिन्छ, मायाले बिर्साइदिन्छ। त्यसैले हे जयराम कंसरा, याद गर, क्यों कर जमुना झिलते परमधाममा राजीलाई लिएर हामी हमहु 12,000 मिलके झिले तुम्हारे पास, मारा बालाजी चलो जमुना जल झिले भनेर राजीलाई हात समाई समाई लगेको करुणा सखी तिमी नै होइन र? याद गर त परमात्मासँग झिलना गरेको। त्यसैले यो दिलमा परमात्मालाई सजाऊ, यो तिम्रो घरलाई मन्दिर बनाऊ। हे जयराम कंसरा, हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका
दिलमा प्रभु बसुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्।
जयराम कंसरा, सबको दिलमा प्रभुको वास हुनुपर्छ, मायाको वास हुनु हुँदैन।
कर्म नभइकन हुन्न उपासना, बिना उपासना हुन्न ज्ञान, ज्ञान नभइकन हुन्न भक्ति, भक्ति नभइकन हुन्न ध्यान, भक्ति नभइकन हुन्न ध्यान। पराभक्तिको मार्गमा हिँड्दै धन अलौकिक आर्जन गरौँ। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्।
हे कंसरा, कर्म नभई उपासना हुन्न, उपासना नभई ज्ञान हुन्न, ज्ञान नभई भक्ति हुन्न, भक्ति नभई ज्ञान हुन्न।
कर्ता नभइकन यस जगतमा हुन्न कुनै चिजको निर्माण। कर्ता नभइकन यस जगतमा हुन्न कुनै चीजको निर्माण। विश्व ब्रह्माण्ड रच्यो नि कसले, खोजी हेर्नु वेद पुराण, खोजी हेर्नु वेद पुराण। ब्रह्म निरूपण गरेर सबले अभय परम पद प्राप्त गरून्। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्, सबका दिलमा प्रभु बसुन्।
सबका दिलमा प्रभु बसुन्, हरेक घर यहाँ मन्दिर बनुन्। जसको आत्मा जागृत हुन्छ जयराम कंसरा, उसले संसारको घरलाई पनि मन्दिर बनाउँछ। जयराम कंसराको मन जाग्यो। म त चचोरा मुर्दार थौर, म त मायामा यस्तो चुम्लेको रहेछु, मारो प्रतिष्ठा पैजारो। हे प्राणनाथजी, हे मेरो कृष्ण, हे सद्गुरु महाराज, हजुरभित्रै मैले तुम स्वरूप तुम में स्वरूप तुम स्वरूप के संग, मैले हजुरभित्र कृष्ण पाएँ। आजको उपरान्त अब मेरो घर घर रहँदैन, मेरो घर मन्दिर भयो। अब म मन्दिरमा, अब मेरो घरलाई म मन्दिर बनाउँछु, मेरो दिलमा परमात्मा सजाउँछु। अब म संसारी कुनै काममा अल्मलिने छैन। मारो प्रतिष्ठा पैजारो, मलाई मायाले हिर्काउनु हिर्काइसक्यो, मायाले चिनाउनु चिनाइसक्यो। अब म शून्यको शून्य समाय भएर बस्ने छैन। यो संसारमा जे जति गरे पनि लाने केही पनि होइन। यहाँ अधिक चिज खोजिरहेका छन्, तर लाने बेलामा शून्य, हातमा केही छैन। त्यसैले अब मलाई थाहा भयो हे प्राणनाथजी, मैले हौजो कोसर पनि देखेँ, मानिक पहाड पनि देखेँ, मैले परमधाम देखेँ, मैले जमुनाजी देखेँ, सात घाट देखेँ, के लिबै अनार अम्री जाबो नारगी घाट देखेँ, मैले 100 सिधी 20 चाँडे गएर 2 मन्दिरको चोक पनि देखेँ, 20 खावा पनि देखेँ, 4-4 मन्दिरको चबुतरा पनि देखेँ, 2 मन्दिरको ढोका पनि देखेँ, मैले 28 ठाउँको चोक पनि देखेँ, 8316 हवेली पनि पहिलो तलामा देखेँ, 10 तला देखेँ, मैले सबै देखेँ। हे मेरो प्राणनाथजी, हजुरले मेरो दृष्टि खोलिदिनु भयो, मलाई जाति स्मरण गराउनु भयो। आज जयराम कंसरालाई जयराम कंसराकै कथा सुनाउनु भयो। त्यसैले study yourself, keep testing yourself. हामीले पनि आफ्नै कथा पढ्नुपर्छ। अरूको इतिहास पढेर मात्रै एमए पास गरेर पुग्दैन, आफ्नो जीवनी कथा खोज्नुपर्छ र रुच्नुपर्छ र आफूलाई ठेस लाग्नुपर्छ। मेरो आत्मकथा भनेकै यो बीतक रहेछ, मेरो जीवनी कथा भनेकै बीतक कथा रहेछ। परमधाममा करुणा सखी मात्रै नभएर म पनि एउटी सखी हुँ परमधामकी, म पनि एउटी आत्मा हुँ। जुन कबीरजीले बताउनुभयो, जहाँ घर में अबला बसे वो घर प्रेम भरपूर, दास कबीरा यो कहे वो घर मुझसे दूर, कबीरा वो घर मुझसे दूर। कबीरा कबीरा तू का करे, जा जमुना के तीर, एक एक गोपी के प्रेम में बह गए कोत कबीर, कबीरा बह गए कोत कबीर। त्यो गोपीहरू, त्यो परमधामका ब्रह्म आत्माहरूको प्रेम अथाह छ। त्यसैले आज ब्रजको याद दिलाउनु भयो, रासको याद दिलाउनु भयो, परमधामको याद दिलाउनु भयो जयराम कंसरालाई। जयराम कंसरा धेरै मग्न हुनुभयो। आहा, मैले थाहै छैन, कहे सुकन जयरामको दिवे में सीजिए जब रासलीला याद करते पहले कया सन्बन्ध का सबब। सम्बन्धको बारेमा बताउनुभयो। देख तू निस्वत अपना मेरी रूहे तू आँखा खोल, ते तेरे कानों से सुन हक बक्का के बोल। देख तू निस्वत अपना मेरी रूहे तू आँखा खोल। हेर्छौ त, ते तेरी कानों से सुन हक बक्का के बोल, कौन जिमी में तू खरी कहाँ है तेरा वतन। त्यो परमधामको आत्मा हौ तिमी, सम्बन्ध याद कर त। सम्बन्ध मूलको मैं तो पाऊ पल छोड्यो न जाए, अब छल बल मोहे का करे, अब छल बल मोहे का करे, जो आदि दिए बताए। सन्बन्ध मूल को मैं तो पाऊ पल छोड्यो न जाए। मेरो परमात्मासँग मेरो सम्बन्ध थाहा भइसक्यो, अब पहिचान भइसक्यो, अब ज्ञान भइसक्यो। अब त्यसैले पहिलो सम्बन्ध धेरै महत्व छ। राजा परीक्षितलाई, जन्मजय राजालाई वेदव्यासजी भन्नुहुन्छ कि सम्बन्ध बिना नहोवे राजन। संसारमा पनि सम्बन्धको प्रेमको महत्व छ। सम्बन्ध बिनाको प्रेमलाई, त्यो प्रेमलाई अस्तित्वहीन भनिन्छ र नेगेटिभ सोच आउँछ। त्यसैले सम्बन्ध धेरै ठुलो इम्पोर्टेन्ट छ। परमात्मासँग सम्बन्ध जोड्नुपर्छ। पारिवारिक प्रेम संसारी दुलादुलैले विवाह गरेर सम्बन्ध जोडेपछि जन्मिएको घरको परिवारसँगको नाता मात्रै 4 दिनसम्म रहन्छ। विवाह भएपछि दुलहीको सम्बन्ध प्राण रहुन्जेलसम्म रहन्छ। त्यसैले सम्बन्ध मूलको मैं तो पाउ पल छोड्न जाए, प्यारी मेरे प्राणको मोहे पल छोडो जिन। हे प्राण बल्ल परमात्मा, हजुरले अब मलाई एक पल पनि छोड्नुहुन्न। जयराम कंसरालाई लागिसक्यो, किनकि क्यों कर जमुना तट लगे थे करन झीलन, क्यों कर श्रृंगार किए याद करो बाते मोमिन। हामी पात घाटमा श्रृंगार गर्थ्यौं, जमुनाजीमा स्नान गर्थ्यौं, त्यो याद कर त। मारा बालाजी चलो जमुना जल झिलिए। अरे राजी महाराजसँग झिलना गरेको आप अकेले हुजिए, संग श्याम जी साथ हम हूँ 12,000 मिलके झीले तुम्हारे पास, मारा बालाजी चलो जमुना जल झिलिए। आहा, कति याद गर्थ्यौं, कति श्रृंगार गर्थ्यौं, हामी प्रेमको श्रृंगार गर्थ्यौं परमात्मासँग, यति आनन्द श्रृंगार गर्थ्यौं। क्यों कर तुम आसन किया तापर बैठे श्री राज, क्यों घर बैठे श्री राजको आरगन के काज। मेरो राज्य आइसिन्छ भनेर सैया केटी वन में जावे, साग पान मेवा सब लावे, घरी दो तापर भई आए लाद बाइल आयु कही। राजी महाराजलाई हामीले भोग प्रसाद बनाएर कति प्रेमले खिलाउँथ्यौं, त्यो याद कर त। याद करो सोई साइत, जो हंसने माग्या खेल, सो खेल खुशाली लेके उठो कीजिए अब खेल। सूरत एकै राखिए मूल मिलावे माहे, श्याम श्याम साथ जी तले भोम बैठे जाए। हामी त्यो मोल मिलामा बसेको याद कर। हे सुन्दर साथजी, परमात्मा कति प्रसन्न हुन्थे हामीलाई, कति श्रृंगार गर्थ्यौं हामी त्यो परमधाममा, परमात्मासँग कति प्रेमको लीला गर्थ्यौं। याद गर त हे ब्रज, हे ब्रह्म आत्मा, हे जयराम कंसरा। श्री राजी महाराजले कस्तो प्रकारको हार पहिरिसिन्थ्यो। तेरे सुन्दर गले में 5 हार लड़ी है, कोही हीरा कोही मानिक कोही नील भी जरी है। यस्तो श्रृंगार गर्नुहुन्थ्यो कि हे परमात्मा, तेरे सुन्दर गले में 5 हार की लड़ी है, कोई हीरा कोही मोती कोई मानिक जड़ी है, तेरे सिंगार को पाऊं यही मन चाहता है, एक पल दूर न जाऊं यही मन चाहता।
यही मन चाहता है, एक पल दूर न जाऊं, यही मन चाहता है। तेरे दीदार को पाऊं, यही मन चाहता है, यही मन चाहता है।
हे राजी महाराज, हे जयराम कंसरा, राज्यसँग हामी झिलना गर्दा, श्रृङ्गार गर्दा हामी कति धपक्क बल्थ्यौँ। राजी महाराजको सुन्दर गलामा त्यो आभूषण देखेर हामी कति मग्न हुन्थ्यौँ, ब्रह्माण्डै उज्यालो हुन्थ्यो। हे जयराम कंसरा,
तेरे चरणों को महिमा को पिया मैं गाऊं कैसे, तेरे चरणों को महिमा को पिया मैं गाऊं कैसे, लाख तली लाल एडिया पिया मैं पाऊं कैसे, लाख तली लाल एडिया पिया मैं पाऊं कैसे, तेरे चरणों में रह जाऊं यही मन चाहता है, तेरे चरणों में रह जाऊं यही मन चाहता है, एक पल दूर न जाऊं यही मन चाहता है, यही मन चाहता है।
जय हो। हे परमात्मा, हजुरको श्रृङ्गार पल पल याद गरेर हजुरको पाउ एक पल पनि नछुटोस्, हजुरको पाउमा परिरहँ प्रभु, हजुरको चरणमा परिरहँ।
तेरे सुंदर गले में पांच हार की लड़ी है, तेरे सुंदर गले में पांच हार की लड़ी है, कोई हीरा कोई माणी कोई नीला बिजड़ी है, कोई हीरा कोई माणी कोई नीला बिजड़ी है, तेरे श्रृंगार को पाऊं यही मन चाहता है, तेरे श्रृंगार को पाऊं यही मन चाहता है, एक पल दूर न जाऊं यही मन चाहता है, तेरे दीदार को पाऊं यही मन चाहता है।
हे परमात्मा, हजुरको गलामा पाँच हार लडी हे, कति सुन्दर छ, कुनै हिराको, कोही मानिकको, कोही नीलरी जडेको छ। आहा, हेरिरहँ जस्तो छ प्रभु। हे धाम धनी,
इश्क का जाम पिला देना यही तमन्ना है, इश्क का जाम पिला देना यही तमन्ना है, तेरे आगे खड़े विनती करे अंगना है, तेरे आगे खड़े विनती करे अंगना है, तेरे इश्क में रम जाऊं यही मन चाहता है, तेरे इश्क में रम जाऊं यही मन चाहता है, तेरे दीदार को पाऊं यही मन चाहता है, एक पल दूर न जाऊं यही मन चाहता है, तेरे श्रृंगार को पाऊं यही मन चाहता है, तेरे चरणों में रह जाऊं यही मन चाहता है, तेरे दीदार को पाऊं यही मन चाहता है।
हे जयराम, हे जयराम कंसरा, परमात्माले श्रृङ्गार गरिसिँदा, त्यो पातघाटमा श्रृङ्गार गरिसिँदा हामी कति मग्न हुन्थ्यौँ। हेरे निमुना भानका मेरे पिउजीको दिया न जाए, सूर्य नारायण जस्तै उज्यालो हुन्थ्यो भनेर पनि भन्न मिल्दैन, किनभने सूर्य नारायण त 3.5 करोड एरियामा मात्रै प्रकाश छर्नुहुन्छ। तर हे जयराम कंसरा, हाम्रो राज्यको त्यो एक चमक नखशिख रहे भराए, नङको चमकले पनि ब्रह्माण्ड परमधाम पुरै 50 करोड योजन उज्यालो हुन्थ्यो। परमात्मा श्री राजीलाई हेरेर हामी सधैँ मग्न हुन्थ्यौं। आज संसारलाई हेरेर कसरी अगायो? क्यों पूछे प्रश्न श्री राज क्यों कर दियो उत्तर? परमात्माले मुसुक्क हाँसेर सुन्दर स्वरूप सनकुल सकोमल मुसुक्क हाँसेर एक शब्द बोल्दा पनि हामी एक लवा वैसी टुक्क टुक्क हुन्थ्यौं। एक शब्दले पनि हामी द्रवित हुन्थ्यौं, भरिपूर्ण हुन्थ्यौं र मस्त हुन्थ्यौं, मग्न हुन्थ्यौं। त्यस्तो आनन्दले बसेको आत्मा, त्यस्तो आनन्ददायी आनन्द कन्दम प्रभुदेव चन्द्रम ब्रजेश रूपे न पुरापि जातम प्रविश्य प्राप्तम प्रिय प्राणनाथम। आनन्दको स्वरूप, आनन्दको भण्डार, आनन्दको खानी, आनन्दको निधान, त्यस्तो ठाउँको हामी ब्रह्म आत्मा आज ब्रजमण्डलमा आयौं, रासमा आयौं र जागनी ब्रह्माण्डमा आयौं। त्यसैले कबलो कासा कुटेगा कबलो हात हेरन। अब पनि संसारमा चचोडा मुर्दा ठौर भएर बस्ने आत्मा हो र अब त पल पल परमात्माको याद गर्ने हो र पत्ता पत्तामा परमात्मा देख्ने, दाल दाल में श्याम का नाम, पात पात में श्याम का नाम, पत्ता पत्तामा परमात्मा देख्नु पर्छ। हे जयराम कंसरा, तिमी कहाँ अल्मलिरहेका थियौ? र जयराम कंसराको आत्मा जागृत भयो सुन्दर साची। र प्राणनाथजीको बानी वचनले दिन प्रतिदिन थाहा भयो, त्रिगुण खिलौने तुम्हारे तुम्ही खास सयन, स्वयं तिम्रो लागि ब्रह्माण्ड रचेको हे जयराम कंसरा, स्वयं भगवान नारायण त्रिदेव पनि तिम्रो लागि उत्पन्न हुनुभएको, त्यसो वास्ते इन्द्र तिस्रा रचिया तुम कारण, तिम्रै लागि यो ब्रह्माण्ड रचेको हो भनेपछि सम्वत 1722 दिव पधारे श्री राज, 2 वर्ष तहाँ रहे सब पुरे मनोरथ काज। धेरै आत्माहरू जागनी भए, धेरै आत्माले लाभ लिए, धेरै आत्माहरूको मन परिवर्तन भयो। संसार यस्तै त रहेछ नि, सबैले केही लिएर गएको छैन। आया है सो जाएगा, राजा रंक फकीर, कोही सिंहासन चढ चले, कोही बाँधे जन्जिर। कसैले केही लिएर गएको छैन। राजाले पनि छोडेकै छन्, फकीरले पनि छोडेकै छन्, विद्वानले पनि छोडेकै छन्, जोगीले पनि छोडेका छन् र जेलमेल खाने अज्ञानी आत्माहरूले पनि संसार छोडेकै छन्। त्यसैले हे कंसरा, आत्मा जागृत होस् भनेपछि जयराम कंसराको आत्मा जागृत भयो र 2 वर्षमा धेरै मोमिनहरू जागनी भयो, धेरै आत्माहरू जागनी भयो त्यहाँ। र अब दिन प्रतिदिन चर्चा परिचर्चा भयो। इन चर्चा के रस में देखा न जाते दिन, सुन के सब मग्न भए दिल हुआ अति रोशन। आहा, मस्तले मग्न भए, चर्चा परिचर्चामा प्रेममा मग्न हुनुभयो। कसैलाई केही मतलब छैन, संसारी माया मोह केही थाहा छैन, जस चर्चा सुन पाए पुग्यो। ते माथि तमे सुनो जो साथ, चर्चा कहूँ दिन ने रात, अपने तुरुथा श्री प्राणनाथ। रात दिन चर्चा हुन थाल्यो र मग्न हुन थाले। तर कोही कोही व्यक्तिहरूलाई त्यहाँ क्रोध जागेछ। ओहो, त्यो प्राणनाथ भनेको श्री कृष्ण रे, साक्षात कृष्ण आउनु भएको छ रे, चर्चा गर्नुहुन्छ रे। अब त हामीलाई त यहाँ कोही हाम्रोमा कथा सुन्न आउँदैन भनेर अन्य पण्डितहरूलाई क्रोध जागेछ। त्यसैले जोसँग ज्ञानको अभाव हुन्छ त्यो व्यक्तिलाई क्रोध हुन्छ, लिटिल नलेज भयो र तुच्छ बुद्धि भयो, आधा गाग्रो छछल्किन्छ भनिन्छ नि। ज्ञान भरि भराउ भएन भने आधा गाग्री छछल्किन्छ। कि त गाग्री खाली नै हुनुपर्छ, कि त गाग्री भरि नै हुनुपर्छ, कि त ज्ञान पुरा नै हुनुपर्छ, कि त ज्ञानै नभएको व्यक्ति हुनुपर्छ। ज्ञान भएन भने पुरा परमात्मामा समर्पण हुन्छ। धेरै विद्वान भयो भने परमात्मामा लीन हुन्छ। बीचको व्यक्तिहरू चाहिँ शंखै शंखामा जल्छन्। कोही कोही त्यस्ता साधु थिए, खोल मात्रै साधुको, कस्तो त भन्दा गोविन्द के गुण गाएके मागत हो दान, धिक धिक परोते मानवी बेचत है भगवान। भगवानको नाम मात्रै गान्ने, आफ्नो जीविका मात्रै पार्जन गर्ने, आफ्नो जीविका आय आर्जन आफ्नो जीविकाको लागि मात्रै भेषधारी भएका साधुहरूलाई क्रोध जागेछ र दीपबन्दरको राजा सुल्तानलाई गएर त्यहाँको राजालाई चुग्ली लगाउनको लागि एक दुईजना तयारी गरेर अनि भन्न गएछन् कि अब ए भाइ हो, जाऊ तिमीहरू गएर राजालाई खबर गरिदिनु, यो प्राणनाथ भन्ने एकजना आउनु भएको छ, उहाँलाई सबैले श्री कृष्ण भनेर पूजा गर्छन् र सही धर्मको ज्ञान फैजाउँदैनन्, गलत गलत धर्म प्रचार गरेका छन् भनेर निन्दा गरिदियो, चुगली लगाइदियो। त्यसैले संसारमा कुनै पनि कसैको निन्दा गर्नु छ भने आफूले थाहा पाएर मात्रै गर्नु, यथार्थ कुरा गर्नुलाई निन्दा र चुगली भनिँदैन। तर थाहा नपाइकन होमा हो लगाएर भनिन्छ नि, हामी नेपालीको एउटा उखान छ कि कान कागले लग्यो भन्दैमा कागको पछि लाग्ने कि आफ्नो कान समाउने। आफ्नो कान नछामिकन कागको पछि कुदेको छन्, कुदेको छन्, कुदेको छन्। कसैले सोधेर ए भाइ कहाँ जान लागेको? मेरो कान कागले लग्यो रे, म त्यो कान लिन जान लागेको। हे तेरी, तिम्रो कान त तिम्रै सँग छ नि, हेर त छाम त भन्दा ए हो रहेछ भन्छन् रे। त्यसकारण पहिला आफूले छाम्नु पर्यो, हो कि होइन थाहा पाउनु पर्यो, अनि मात्रै कुद्नु पर्यो। त आज चुगली लगाइदिएछ र कस्तो चुगली लगाइदिएछ भने कि त्यो मेराज ठाकुर भन्ने प्राणनाथजी भन्नेले विपरीत धर्म प्रचार गरिरहेछ। हेर्नुस् त, आज हामीलाई हाम्रा कतिपय भक्तहरूले भन्छ नि धर्मको नि विपरीत प्रचार भयो भनेर। धर्म कहिले विपरीत हुँदैन, धर्मको आफ्नो आफ्नो लेभल छ, हजारौं बाटो छ र कोही छोटो बाटो जान्छन्, कोही लामो बाटो जान्छन्, कोही पैदल यात्रा जान्छन्, कोही साइकल यात्रा, कोही बाइक यात्रा, कोही गाडी यात्रा, कोही हवाईजहाज यात्रा गर्छन्। यात्रा गर्ने क्रममा छिटो पुग्ने र ढिलो पुग्ने हुन्छन्। यात्रा त यात्रा नै हो। त्यसैले आज धर्मको नाममा विधर्म फैलाएर अधर्मम धर्म मिटिया मनेता तमसा वृत्ति सर्वथान विपरीतांश बुद्धिसा पार्थ तामसी। जसको बुद्धि विपरीत हुन्छ, जसको बुद्धि छिन्न हुन्छ, उसले विपरीत धर्मको प्रचार गरिदिन्छ। महाप्रभु स्वामी श्री प्राणनाथजी त परमात्माको धामको चर्चा शास्त्र पुराण वेदान्तको कथा भनिराख्नु भएको थियो। उहाँको धर्म विपरीत चर्चा हुनै सक्दैन। तब उहाँलाई यो हल्ला फैलायो। चुगलीहरूले के विचार गर्यो भने हामी जान्न त्यो राजाकोमा किन जानु र जान्न भनेर बसिरहेको थियो। र त्यसै क्रममा के भएछ भने सुन्दर साथ भक्तजनहरूले थाहा पायो, अब हामीलाई त्यो राजाले समात्यो भने त हामीलाई जेलमा लान्छन्, हामीलाई धक्का दिन्छन्, हामी वर्षौं वर्ष जेल पर्नुपर्छ र हामीले कर पनि तिर्नुपर्छ र हामीलाई राजाले चुगलीले समात्न आयो भने हामी त अब हामीलाई फसाइन्छ भनेर कोही चाहिँ भकारीभित्र लुकेछन्, कोही कहाँ लुकेछन्, कोही कहाँ लुकेछन्, सुनसान भएछ। जयराम कंसराका परिवार चाहिँ हामीलाई जेल नेल जहाँ लगे पनि प्राणनाथजी जहाँ जानुहुन्छ हामी त्यहाँ जान्छौँ, त्यति विश्वास भयो आज जयराम कंसरालाई। जहाँ लगे पनि हामी त्यहीँ जान तयार छौँ भनेर जयराम कंसराका सबै होल फ्यामिलीहरू दुई चारजना अन्य सुन्दर साथहरू चाहिँ हाम्रो प्राणनाथजीले गलत प्रचार गर्नु भएको छैन, कसरी जेलमा लानु हुँदो रहेछ हेरौँ भनेर बसिराख्नुभयो। र वास्तवमा कुनै चुगलीले त्यहाँ सुल्तान राजाकोमा पठाउँदा पनि पठाएन र अनि खबर पनि भएन, किनभने चुगलीहरू त गइरहेको थियो बाटोमा, गइरहेको थियो राजाकोमा गएर भन्न जाने भनेर। तर त्यहाँ एक हुकुम स्वरूपले आएर, एक हुकुम स्वरूप भनेको स्वयं श्री कृष्ण नै हो। हुकुम स्वरूप एक कृष्णले, स्वयं श्री कृष्णले चुगलीहरूलाई गएर सोध्यो, अरे भाइ तिमीहरू कहाँ जान लागेको भन्दा त्यहाँ एकजना प्राणनाथ भन्ने आउनु भएको छ अरे, उहाँले विपरीत धर्मको प्रचार गर्नु भएको छ रे, सत्य धर्मको प्रचार भएको छैन रे। त्यसैले त्यसको निन्दा गर्नलाई राजाकोमा त्यो चुग्ली लगाउन जान लागेको भनेपछि हुकुम स्वरूपले भन्नुभयो, तिमीहरूको आफ्नै कानले सुनेर थाहा पाएर चुग्ली लगाउन जान लागेको कि या अर्काले भनिदिएको भरमा तिमीहरू चुग्ली लगाउन जान लागेको भनेपछि उनीहरूले हामीलाई त केही कथा थाहा छैन, हामी सुन्न गएको पनि थाहा छैन, अरू अरू धेरै जान्थे, हामी त कर्मचारी पर्यौं, राजदरबारको नुन खाने पर्यौं, हामी त काममा जानु पर्थ्यो, हामी चर्चा सुन्न गएका छैनौं, तर हामीलाई कुनै कुनै ब्राह्मणहरूले हामीलाई यो कुरा सुनाए अनि हामी लिएर जान लागेको। हेत्तेरी, अरूले भनेको भरमा त्यसरी चुग्ली लगाउनु हुँदैन। पहिला आफू गएर सुन्नु, बुझ्नु, उन्नु, मनमा लिनु, सत्य तथ्य छानबिन गर्नु, सत्यको प्रचार भइरहेको भए सत्यको बारेमा प्रचार गर्नु, झुटो प्रचार भएको भए छानबिन गरेर अनि मात्रै समात्न जानु। भरे तिमीले त्यो साधुले सत्य प्रवचन गर्नु भएको थियो भने, यदि त्यो प्राणनाथजी भन्नेले राम्रो प्रचार प्रसार गर्नुभएको थियो भने तिमीले गलत लगेर चुग्ली लगायो भने भोलि समातेर लग्दा सजाय भोग्दा त तिमीहरू भागीदार हुन्छ कि हुँदैन? तिमीहरू नर्क जानुपर्छ कि पर्दैन? भनिसकेपछि तिनीहरूलाई झट्का लागेछ, ओहो वास्तविक हो रहेछ, हामीले थाहा पाएर पो जानुपर्छ त थाहा नपाई जानु हुँदैन। हेर्नुहोस् है, ती चुग्लीहरूले राजाकोमा खबर गर्न त पुगेनन्, तर कतिपय सुन्दर साथ र अनि भक्तजनहरू चाहिँ लुक्न हिँडेछन्। कहाँ लुके त भन्दा भोलिपल्ट कथा चर्चामा कसैले कसैलाई समात्न आएनन्, किन चुग्ली पुग्दै पुगेन, त्यहाँको कुनै निन्दा पुग्दै पुगेन र कसैले समात्न आउनु भएन। चर्चा फेरि प्रारम्भ भयो र भोलिपल्ट सुन्दर साथहरू फेरि आउँदा हिजोको घटना कस्तो लाग्यो भनेर प्राणनाथजीले सोध्नुभयो। हे सुन्दर साथी, हे भक्तजन, तपाईँहरू कहाँ जानु भएको थियो भन्दा म त भकारीभित्र लुकेर बसेको थिएँ, धान जति सबै झिकेर बोरामा राखेँ अनि भकारीभित्र पसेर लुकिरहेँ। हेत्तेरिका, त्यस्तो नि हो। एकजनालाई सोधेको त सुकुलभित्र बेरेर बसे रे, आफू सुकुलमा परे अनि सुकुलभित्र चाहिँ आफू सुकुलमा बेर्दै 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 त्यहाँ भित्र पसेर बसिन्। कसैले भने म त जंगलमा पसे, जंगलमा लुक्न गएँ, म त घाँस काट्न गएँ र घाँसकै भकारीमा वरिपरि घाँस राखेर रातभरि त्यही घाँसको भारीभित्र वरिपरि घाँस त्यहाँ डोको राखेर वरिपरि घाँस राखेर त्यहीँ बसे, रात कटाएँ। कसैले भने म त कहाँ गएँ, कति कोस पर भागे भागे नि। सबैजनाले आफ्नो आफ्नो वृत्तान्त सुनाए र प्राणनाथजी भन्नुहुन्छ, मलाई तपाईहरूले किन चिन्नुहुन्न सुन्दर साथी? जहाँ म छु त्यहाँ केही हुन्न, जहाँ केही हुन्छ त्यहाँ म हुन्न, जहाँ परमात्मा हुन्छ त्यहाँ केही हुन्न। उनी श्री कृष्ण परमात्मालाई जब अकासुर बकासुर तृणावत आउँदाखेरि उनीहरूले छोएर गइसकेपछि, उनीहरू मृत भइसकेपछि यशोदा मैयाले के गर्नुहुन्थ्यो? अलिकति चामल र अनि अलिकति जल लिएर पन्छाउँथे, भूत प्रेत पिशाच पन्छियोस्, मेरो लालालाई छोएका छन्, मेरो लालालाई केही नहोस् भनेर पन्छाउँथे। यशोदा मैयाले कृष्णलाई परब्रह्म भनेर चिनेको थिएन। त्यसकारण पुतनाले छुँदाखेरि पनि, पुतनाको मृत्यु हुँदाखेरि पनि श्री कृष्णले अब मेरो लालालाई कुनै भूत प्रेत पिशाचले नछोस् भनेर पन्छाउँथे। हो, त्यस्तै आज प्राणनाथजीलाई कतिपय मोमिन सुन्दर साथहरूले चिन्न सकेन कि साक्षात कृष्ण नै विराजमान भएको प्राणनाथजीलाई कुनै संकट आउनै सक्दैन, कुनै दुःख आउनै नै सक्दैन। दुःख पनि आफूदेखि दूर हुन्छ। लागो कि जो दुःख तुमको तो दुःख तुमको लागसी, याद कर निज सुख तो दुःख पाछा भागसी। दुःख त आफै दूर हुन्छ नि सुन्दर साथी। त्यसैले हामी भर्खर भर्खर रोपेको रुखमुनि बस्यो भने त पानीमा भिजिहाल्छ नि। वर्षौं वर्षसम्म त्यो रुखले छहारी दिन सक्ने भएको रुखमुनि बस्यौं भने हामी ओभानो भएर बस्न पाउँछौं नि। त्यसैले सहारा र छहारी कसकोमा बस्ने, कसको सहारा लिने, कसको छहारीमा बस्ने, र रुख मात्रै भनेर हुँदैन। त्यसै गरेर देवी देवता परमात्मा भनेर मात्रै हुन्न, वास्तविक परमात्मा को हो? स्वयं श्री कृष्ण परमात्मा हुनुहुन्थ्यो प्राणनाथजी, तर सुन्दर साथहरूले चिन्नु भएन। यस्तो परीक्षा भयो, मायाको लीला भयो, सबैजना दीपबन्दरमा प्रेममा मस्त भए। चुगले केते दिन पीछे गया फिरंगी के पास, एक शख्स मिला दरबार में इनकी कारज की आस। र महाप्रभु स्वामी श्री प्राणनाथजीले धेरै कुराहरू यहाँ बताउनु भयो लालदास महाराजले। हे सुन्दर साथजी, र यस्तो प्रकारले आज प्राणनाथजी मग्न हुनुभयो, राज्यको भक्तिमा लीन हुनुभयो, भक्ति भावमा मग्न हुनुभयो। त्यसैले सुन्दर साथजी, चुगलीको पनि केही लागेन र सुल्तानको पनि केही, यानि त्यो जुन सुल्तान जसले त्यो बाटोमा हुकुम स्वरूपले जो दर्शन दिएर ज्ञान दिएका थिए, त्यो स्वयं प्राणनाथजी नै त्यो रूप धारण गरेर त्यो चुगलीहरूलाई ज्ञान दिन जानुभएको थियो। त्यसैले सुन्दर साथजी, महाप्रभु स्वयं प्राणनाथजी श्री कृष्ण हुनुहुन्छ, श्री राजी हुनुहुन्छ, श्री राधा रानी स्वरूप हुनुहुन्छ, उहाँभित्र अनन्त शक्ति निवास हुनुहुन्छ। तसर्थ हजुरले आजको प्रसंग श्रवण गर्नुभयो। कहिले पनि जीवनमा धर्मदेखि नडगमगिनु। स्वधर्म निजनम श्रेया पराधर्म भयावह। धर्म रक्षति रक्षित, धर्म हन्ते हन्ते। धर्मलाई रक्षा गर्ने व्यक्तिले धर्मले हामीलाई रक्षा गर्नुहुन्छ। धर्म भनेको हाम्रो कवच हो, धर्म भनेको हाम्रो सहारा हो र धर्म भनेको हाम्रो आधार हो। त्यसैले धर्म हि तेषा मधिको विशेषा, धर्म हि हीना पशुभि समान। धर्महीन भयो भने पशु समान हुन्छ। तसर्थ आजको प्रसंगबाट म बिदा हुँदै भोलिको प्रसंगमा महाप्रभु स्वामी श्री प्राणनाथजी दीप बन्दर छोडेर नबी पोरबन्दर पाटन हुँदै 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 उहाँ महेश्वर हुँदै मोहजल र त्यहाँ महेश्वर हुँदै धेरैवटा एरियामा हुँदै महाप्रभु प्राणनाथजी थत्ता नगरमा जानुहुन्छ र त्यहाँ पुगेर चिन्तामणिको प्रसंग कथा लिएर म पुनः हजुरको पासमा भोलि आउनेछु र हजुर कथा चर्चामा सरिक हुँदै गर्नुहोला। अहिलेसम्म यहाँले बीत कथामृत श्रवण गर्नुभयो। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, आजको कार्यक्रमबाट हामी विश्राम लिने क्रममा हाम्रो कर्ता परिवार हुनुहुन्छ समाजसेवी परमादरणीय दिदी गीता डंगोलज्यू, हाल अमेरिका हुनुहुन्छ। उहाँले हामीलाई अत्यन्त माया र स्नेह गरेर सेवा पठाउनु भएको छ। आजको कर्ता हुनुहुन्छ उहाँ र हरेक कार्यक्रममा हामीलाई सेवा प्रथा यानि सेवा पुर्याउनु भएको छ। हरेक कार्यक्रममा सहयोग पठाउनुहुन्छ परमादरणीय दिदी गीता डंगोलज्यू। उहाँले आफ्नो पिताजी सानो बाबु महर्जनज्यू र उहाँको मुवा हुनुहुन्छ नानी मैया महर्जनजीको नाममा उहाँले यो अर्पण गर्नुभएको छ, सेवा अर्पण गर्नुभएको छ। उहाँहरूको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै परमात्माले हर कार्यमा उहाँको सेवा निरन्तर यसरी नै सेवा दिइरहन सकुन् र हरेक क्षेत्रमा उहाँको योगदान छ। यो नेपालको धेरै मठ मन्दिरमा उहाँले सेवा पुर्याउँदै आउनु भएको छ र अमेरिकामा बस्नु भए तापनि आफ्नो मातृभूमिप्रति अत्यन्त श्रद्धा र अत्यन्त भावमा निपुण हुनुहुन्छ र अत्यन्त धार्मिक व्यक्ति हुनुहुन्छ। उहाँको गुणानुवाद गाएर सकिन्न र दिदीलाई म हृदयदेखि नमन गर्न चाहन्छु। आजको सेवाभावी दाता हुनुहुन्छ। परमात्माको कृपा बनिरहोस् भन्ने भावनाको साथमा आजको प्रसंगबाट बिदा हुँदै म चौपाई दोहोऱ्याउन गइरहेको छु। हजुर मलाई साथ दिनुहोला। श्री महामती कहे साथ जी,
श्री महामती कहे साथ जी,
दिवसले थत्ते में,
दिवसले थत्ते में,
अब फेर कहो थत्ते की,
अब फेर कहूँ थत्ते की,
हुई बीतक जो हमसे,
हुई बीतक जो हमसे।
लालदास महाराजले यसरी चर्चा सुनाउनु भयो। आउनु सुन्न साथी, हामी पिया तुम तैसे गाउँ। पिया
तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पीर जी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं, क्यों मीठी दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करूँ पिया, जो कोई दूसरा होए जी। सब विधि पिया जी समर्थ दिन रेन जात रोई रोई जी। जन्म अंधी जो हम होते पिया, सो तुम देखते कीजिए। जब तुम आप दिखाओगी तब देखोगी नैन भराई जी। इति पुकार पिया सुन के अब ढीला करो तुम दीन जी। क्षण क्षण खबर जो लीजियो मैं अर्ज करूं दुल्हीन जी। इति अर्ज मैं तो करूं पिया, जो अड़ी भई अंतराई जी। सो अड़ी अंतराई साल की दुल्हा लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजे हास विलास जी। वर्णी जैसे इंद्रावती पिया रखो कदम के पास जी। तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी। किसका सो सेवा करूं पिया, सब अंगों साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री राम की जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे जीव जी। हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। तलफ तलफ जाए जीव जी।
बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, आज की आनंद की जय होस्। प्रणाम।